Hello, welcome back to my channel. म हुँ सोनाज। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। कस्तो हुनुहुन्छ हजुरहरू? आशा छ राम्रो हुनुहुन्छ भनेर। म पनि धेरै राम्रो छु। आज म हजुरहरूसँग यस्तो एउटा रेमेडी सेयर गर्दैछु जो गर्मीमा हाम्रो गर्मीले गर्दाखेरि चाहिँ हाम्रो टेन भइसकेको हुन्छ, हाम्रो स्किनमा धेरै मैला जमिसकेको हुन्छ, पसिनाको गन्दगी हुन्छ, बहुत कुछ हुन्छ। त्यसको लागि हामीले कसरी फेसियल गरेर यी सबहरूलाई रिमुभ गर्नुपर्छ, हाम्रो पसिनाको गन्धलाई, त्यसपछि हाम्रो टेनलाई रिमुभ कसरी गर्नुपर्छ र हाम्रो स्किनलाई भित्रबाट निखार कसरी ल्याउनुपर्छ, यो एउटा सानो भिडियो हजुरहरूसँग सेयर गर्दैछु। जो रेमेडी हो बहुत राम्रो हो र हाम्रो स्किनलाई टाइट गर्न मद्दत गर्छ, ब्राइट बनाउँछ हाम्रो स्किन र हाम्रो जो चायापोतोहरू हुन्छ त्यसलाई रिमुभ गर्न बहुत राम्रो काम गर्छ। र म आज बेसी कुरा नगरिकन सुरु गर्दैछु। पहिला हामीहरूले लिनुपर्छ के भनेपछि दही। मैले यहाँ छानेर बाक्लो दही लिएको छु र म यहाँ अब के गर्नेछु, यो बटुकामा मैले अलिकति दही लिएँ। सबभन्दा पहिला हामीले आज दहीको साथ के मिसाएर हामीले फेस प्याक लगाउँदाखेरि चाहिँ हाम्रो स्किन टाइट हुन्छ, ब्राइट हुन्छ। र पहिला हामीले के गर्नुपर्छ, फेस प्याक लगाउने अगाडि क्लिन गर्नुपर्छ र दहीले कसरी क्लिन गर्नुपर्छ म हजुरहरूसँग सेयर गर्दैछु। सिर्फ 1 मिनट मसाज गर्नुहोस्। बस यसरी मसाज गरिसकेपछि हामीले अब के गर्नुपर्छ, हजुरहरूले रिमुभ गर्न पनि सक्नुहुन्छ, यसको माथि पेक लगाउन सक्नुहुन्छ। अब पेक बनाउनको लागि हामीले पहिला के लिनुपर्छ भनेपछि मुल्तानी माटी 1 चमच लिन सक्नुहुनेछ। 1 चमच, मेरो स्किन ड्राई हो, मैले 1 चमच मात्रै लिएँ किनकि म बाक्लो पेक बनाउँदिनँ, पातला पेक बनाउँछु। र ओइली स्किन हुनेहरूले चाहिँ बाक्लो गरेर लगाउन सक्नुहुन्छ। अब यसमा हामीले एड गर्नुपर्छ दही। 1 चमच मैले दही एड गरेँ। अब एड गर्नेछु जो हाम्रो टेनिङ दूर गर्न बहुत राम्रो काम गर्छ, हाम्रो स्किनको पोलिसिङ गर्छ, यो हो यो जो टमाटर गोलभेडा, यसको जो जुस छ त्यसलाई अलिकति निकाल्नुहोस्। अब एक चिज एड गर्नेछु जो ड्राई स्किनको लागि चाहिँ, जसको ओइली स्किन छ उहाँहरूले चाहिँ यो 3 चिज एड गरेर लगाउन सक्नुहुनेछ। अब एक चिज पनि एड गर्न सक्नुहुन्छ, त्यो हो एलोभेरा। अगर ओइली स्किन हुनेहरूले, अगर ड्राई स्किन जसको छ नि उहाँहरूको लागि म भन्दैछु यो हनी एड गर्नु बहुत जरुरी छ। ड्राई स्किन हुनेहरूले पनि पेक लगाउन जरुरी छ र पेकको साथै हामीले ड्राई स्किनलाई नमी बनाउनको लागि हामीले के के लगाउनुपर्छ त्यो पनि जरुरी छ, के एड गर्नुपर्छ। अब म एड गर्नेछु एलोभेरा जेल। तपाईहरुले मजाले बुझ्नुभयो होला, मैले लिएँ मुल्तानी माटी 1 चमच, दही करिब 2 चमच जस्तो, त्यसपछि यो गोलभेडाको जुस लिएँ हनी ड्राई स्किनको लागि, ओइली स्किनले हनी एभोइड गर्नुहोला। लास्टमा लिएँ मैले एलोभेरा जेल। हेर्नुहोस् पेक रेडी भयो मेरो। अब यसलाई हजुरहरू अगर यो चाहनुहुन्छ त रिमुभ गरेर लगाउन सक्नुहुन्छ, होइन भने यसकै माथि पनि लगाउन सक्नुहुनेछ। र म के गर्दैछु, यसैको माथि लगाउनेछु। पेकले के गर्छ, हाम्रो यङ लुक्स दिन्छ, हाम्रो एजभन्दा 10-15 साल सानो देखाउन बहुत मद्दत गर्छ हाम्रो यो मुल्तानी माटीले। हाम्रो मुल्तानी माटीले स्किनमा यति राम्रो चमक दिन्छ, यति ब्राइट बनाउँछ, साथै यति टाइट बनाउँछ र हाम्रो स्किनको जो डेड सेल्सहरू छ सबलाई दूर गर्नेछ। हेर्नुहोस् मेरो यो पेक लगाउन कम्प्लिट भयो। अब म यसलाई के गर्छु, जसको ड्राई स्किन छ, मेरो पनि ड्राई स्किन छ, म सिर्फ 10 मिनट राख्छु, 10 मिनटभन्दा बेसी एकदम राख्दिनँ। जसको ओइली छ उहाँहरूले 15-20 मिनट या आध घन्टा सुकुन्जेलसम्म राख्न सक्नुहुनेछ। मेरो यो 10 मिनट भयो। अब म यसलाई रिमुभ गर्नेछु। हेर्नुहोस् रिजल्ट यति राम्रो, यति फेयर बनाउँछ, यति ग्लो दिन्छ हाम्रो स्किनमा।
हेर्नुहोस्, 10 मिनटमा यति राम्रो रिजल्ट हजुरहरू पनि गर्नुहोस्। यसले चाहिँ के हुन्छ, हाम्रो ओइल कन्ट्रोल गर्छ, पिम्पल्स आउन दिँदैन, जसको ज्यादा पसिना आउँछ उसलाई रोक्छ, जसको स्किनमा चायापोतो छ, ड्राई स्किनमा चायापोतो हुन्छ उहाँहरूलाई त्यो चायापोतोलाई रिमुभ गर्न मद्दत गर्छ। हाम्रो टेन जो आउने गर्छ त्यो टेनलाई रिमुभ गर्छ। आजको जो जो इन्ग्रेडियन्ट्स मैले एड गरेर हजुरहरूसँग सेयर गरेँ, यी सब नै हाम्रो स्किनको लागि बहुतै राम्रो हो, बहुत हेल्दी बनाउँछ हाम्रो स्किनलाई र नेचुरल चमक बनाउँछ। र हजुरहरू पनि यसरी नै गर्नुहोस्, लगाउनुहोस्। ड्राई स्किन हुनेहरूले 10 मिनट राख्नुहोस् र ओइली हुनेहरूले 15 मिनट, 20 मिनट या 30 मिनट्स राख्न सक्नुहुन्छ, आध घन्टासम्म राखेर वास गर्नुहोस्। र हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, रिजल्ट हजुरहरूकै सामने, मैले प्याक लगाउने अगाडिको र प्याक लगाएको बादको स्किन मैले सिर्फ रिमुभ गरेँ, हेर्नुहोस् कस्तो मजाको लाग्दैछ। र हजुरहरू पनि यो भिडियो हेरेर आफूमाथि युज गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ खत्तम गर्दैछु। फेरि मिल्नेछु नेक्स्ट भिडियोमा। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्।